सब्सक्राइब गर्नुहोला पिजी टेक नेपाललाई अनि अपडेट रहनलाई बेल आइकनमा पनि प्रेस गर्नुहोला। धन्यवाद। प्याफुल्ला सेवारो जोजोलप्पा जोजोलप्पा नमस्कार। हाम्रो च्यानल पिजी टेकलाई हेरेर बसिरहनुभएका महिला तथा सज्जनवृन्दहरू, तपाईलाई आज म युट्युबको शीर्षकहरू बारेमा क्याटेगोरीहरूमा छलफल गर्न खोजिरहेको छु र युटुब च्यानल बनाउनलाई फ्री छ, यो कुनै शुल्क लाग्दैन, यो सबैलाई थाहा भएको कुरो हो। त्यसैले तपाईहरु पनि युट्युबमा आफ्नो व्यक्तिगत च्यानल बनाउने सोचमा हुनुहुन्छ होला, कतिले त बनाइ पनि सक्नुभयो होला, तर कुन क्याटेगोरीमा र कुन शीर्षकमा बनाउँदा ठिक हुन्छ यस भिडियोमा म चर्चा गरिरहेको छु। च्यानल त बनाइसक्नुभयो, तर कुन क्याटेगोरीमा च्यानल बनाउने भनेर अलमल्लमा परिरहनु भएको हुनुहुन्छ होला। यो भिडियो मैले जानेको सबै कुराहरू तपाईसँग सेयर गर्दैछु अनि साथसाथै हुन पनि हो, म आफै पनि यो युटुब च्यानल बनाउँदा र सुरु गर्दा अलमल्लमा परेका थिएँ कुन समूहको च्यानल बनाउने हो भनेर। सही र ठिक च्यानल बनाउने र छान्ने तरिका कुन हो भनेर म तपाईलाई सही तरिकामा यो भिडियोमा सिकाउँदैछु। सबभन्दा च्यानल सुरु गर्दा हाम्रो मनमा उठ्ने प्रश्नहरूको बारेमा विचार गरौँ। एकमा 4000 घण्टा र 1000 सब्सक्राइबर कसरी प्राप्त गर्ने होला? दुईमा कुन समूहको क्याटेगोरीको च्यानल बनाउँदा राम्रो हुन्छ होला? कस्तो प्रकारको भिडियो बनाउने होला? कसरी बनाउने होला? र कुन समूहको च्यानल बनाउँदा धेरै पैसा आउँछ होला? यस्तै प्रश्नहरू। पहिलो प्रश्न बारेमा विचार गरौँ। 4000 घण्टा र 1000 सब्सक्राइबर कसरी प्राप्त गर्ने? तर एउटा कुरो विचार गर्नुपर्ने कुरो, युट्युबले कहिले पनि फेक तरिकाले लिएको वाच टाइम र सब्सक्राइबरहरू एक्सेप्ट गर्दैन, त्यो तुरुन्तै डिलिट हुन्छ। त्यसैले नै तपाईँले अर्ग्यानिक र ठिक तरिकाले आफ्नो वाच टाइम र 1000 सब्सक्राइबर पुर्याउनु पर्ने हुन्छ। यसको लागि तपाईँले सुरु सुरुमा अलिक कडा मेहनत गर्नुपर्ने हुन्छ अनि तपाईँले राम्रोसँग भिडियोहरू बनाउनुहोस् र त्यसलाई आफ्नो च्यानलमा अपलोड गर्नुहोस् अनि त्यसलाई कसरी भाइरल बनाउने भनेर पछिको भिडियोमा म तपाईँलाई भन्नेछु। र तपाईँले बनाउनु भएको भिडियोलाई तपाईँले राम्रोसँग एडिट गरेर अपलोड गरिसकेपछि न तपाईँको च्यानलमा भ्युज आउँछ। धेरै भ्युज आएपछि पक्का नै तपाईँको च्यानलमा वाच टाइम पनि आइहाल्छ र सब्सक्राइबर पनि तपाईँले अटोमेटिक प्राप्त गरिहाल्नुहुन्छ। यसरी तपाईँले आफ्नो च्यानल ग्रो गर्दै जानुहोस्। दोस्रो प्रश्नबारे अब विचार गरौँ। तपाईँलाई कुन समूहमा क्याटेगोरीमा रहेर भिडियो बनाऊ जस्तो लागिरहेको हुनसक्छ। मलाई पनि त्यस्तो लागेको थियो, कुन समूह क्याटेगोरीमा भिडियो बनाउने होला भनेर। सबभन्दा तपाईँले आफूले आफूलाई कन्फर्म गर्नुहोस्, तपाईँलाई कुन कुरा आउँछ। कसैलाई एकदमै राम्रो कुकिङ गर्न आउला, कसैलाई एकदम हँसाउनु आउला, अनि कतिजनालाई चाहिँ राम्रो डान्स गर्न आउला होला, अनि राम्रो नाच्न सक्नुहुन्छ होला, त्यो अनुसार भिडियो बनाउनुहोस्। कसैलाई गाउनु आउँछ होला, राम्रो स्वर होला, त्यो झन् राम्रो हो। अनि साथसाथै अनि कतिलाई चाहिँ भ्रमण गर्नु मन लाग्ला, त्यही अनुसारको तपाईँले भिडियोहरू बनाउनुहोस्। अनि कतिलाई चाहिँ एकदमै राम्रो ज्ञान होला यो मोटर सम्बन्धी, भेहिकल सम्बन्धी, अनि कतिलाई चाहिँ टेक्नोलोजी, मोबाइल, ल्यापटप यस्ता कुराहरूमा ज्ञान होला, त्यही अनुसार तपाईँले भिडियो बनाउन सक्नुहुन्छ। हामी युटुब च्यानलमा भिडियो अपलोड गर्दाखेरि युटुब च्यानलको क्याटेगोरीमा नै रहेर हामी भिडियो अपलोड गर्नुपर्ने हुन्छ। जस्तै एकमा अटो एन्ड भेहिकल, दुईमा कमेडी, तिनमा एडुकेसन, चारमा इन्टरटेनमेन्ट, पाँचमा फिल्म एन्ड एनिमेसन, छमा गेमिङ, सातमा how to and style भन्ने, आठमा म्युजिक, नौमा न्युज एन्ड पोलिटिक्स, दसमा नन प्रफिट एन्ड एक्टिभिजम, 11मा पिपल एन्ड ब्लग्स, 12मा पेट एन्ड एनिमल्स, 13मा साइन्स एन्ड टेक्नोलोजी, 14मा स्पोर्ट्स, 15मा ट्राभल एन्ड इभेन्ट। यसरी हामी युटुब च्यानलको अन्डरमा रहेर शीर्षकमा रहेर भिडियो अपलोड गर्न सक्छौँ। केवल यहाँनिर भिडियोको क्याटेगोरी देखाउन गइरहेको छु। जस्तै यहाँ हेर्नुहोस्, चुज क्याटेगोरी भनेको छ auto and vehicle, comedy, education, entertainment, film animation, gaming, how to style, music, news and politics, non profit and activism, people and blogs, pets and animals, science and technology, sports and travel and events. अब आउनुहोस् हामी तेस्रो प्रश्नबारे छलफल गरौँ, कस्तो प्रकारको भिडियो बनाउने भनेर। अब मनमा उब्जिएको शङ्कालाई हामी नामेट पारौँ। युट्युबमा हामी युट्युबको कम्युनिटी गाइडलाइनभित्र रहेर हामीले भिडियो बनाउनुपर्छ, एकदम फ्रेन्डली टाइपको र फ्यामिलीमा बसेर परिवारमा बस्ने र हेर्न मिल्ने खालको भिडियोहरू, र हामीले आतङ्कवाद सम्बन्धी भिडियो बनाउनु हुँदैन। अनि साथसाथै हामीले त्यस्तो भाइलेन्स टाइपको एकदमै सबैलाई नै असर गर्ने खालको भिडियो पनि हामीले बनाउनु हुँदैन। अनि हामीले त्यस्तो अश्लील प्रकारको र डरलाग्दो भिडियोहरू पनि बनाउनु हुँदैन। चौथो प्रश्नबारे अब हामी छलफल गरौँ, कसरी बनाउने होला के भन्दाखेरि भिडियो हैन। तपाईहरुसँग DSLR camera र एकदमै ट्राइपोडहरू त नहोला, छ भने त्यसबाट भिडियो बनाउनुहोस्, तर जुनसुकै तरिकाले बनाए पनि त्यसको साउन्ड राम्रो हुनुपर्छ। तपाईसँग मोबाइल मात्रै छ भने मोबाइलबाट नै भिडियो बनाउन सक्नुहुन्छ। अब अन्तिम प्रश्न, कुन समूहका च्यानल बनाउँदा धेरै पैसा आउँछ होला? मलाई चाहिँ लाग्छ साइन्स एन्ड टेक्नोलोजी। यो च्यानल बनाउँदाखेरि हामीलाई म्युजिकको आवश्यक नपर्न सक्छ। म्युजिक ब्याकग्राउन्डमा म्युजिक राखे पनि हुन्छ, नराखे पनि हुन्छ, जसको कारण हामीलाई कपिराइट स्ट्राइक आउँदैन। त्यसै कारण हामीले राम्रोसँग यो साइन्स एन्ड टेक्नोलोजी शीर्षमा रहेको बनाएको भिडियोलाई कमाउन सक्छौँ। एजुकेसन पनि त्यही हो, हामीले यसमा पनि म्युजिक ब्याकग्राउन्ड राखे पनि हुन्छ, नराखे पनि हुन्छ, जसको कारण हामीलाई कपिराइट स्ट्राइकहरू अरू स्ट्राइकहरू नआउन सक्छ। त्यसको कारणले हामीले राम्रो भ्युज पाउन सक्छौँ र कमाउन सक्छौँ। अनि पिपल एन्ड ब्लग्समा पनि यसमा पनि केही म्युजिक अनि ब्याकग्राउन्ड म्युजिक राखे तापनि युट्युबमा रहेका युट्युबले दिएको ब्याकग्राउन्डहरू राखेर हामी बनाउन सक्छौँ, जसको कारण यसमा पनि हामी राम्रो पैसा कमाउन सक्छौँ। अनि म्युजिक शीर्षमा रहेको भिडियोहरू र च्यानलहरूले कस्तो पैसा कमाउँछ त? म्युजिकमा रहेर हामीले भिडियो बनाउँदाखेरि केही न केही रूपमा हामीले म्युजिक सापट्टि लिनुपर्ने हुन्छ र टुक्रा लिनुपर्छ, जसको कारण हाम्रो च्यानलमा कपिराइट स्ट्राइक आउन सक्छ। समग्रमा भन्दाखेरि युटुब च्यानलमा कपिराइट स्ट्राइक आयो भने र अर्कै कम्युनिटी गाइडलाइन स्ट्राइक आयो भने चाहिँ धेरै गाह्रो हुन्छ। त्यसैले नै कम्युनिटी गाइडलाइन र कपिराइट स्ट्राइकबाट बच्नुहोस्। जुनै च्यानल पनि राम्रोसँग कमाउन सक्नुहुन्छ। सब्सक्राइब गर्नुहोला पिजी टेक नेपाललाई अनि अपडेट रहनलाई बेल आइकनमा पनि प्रेस गर्नुहोला। धन्यवाद।